नमस्कार, कृषिका कुराको अर्को संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। ललितपुरको लेलेमा बहुउपयोगी बाली लगाइएको ठाउँको स्थलगत रूपमा अवलोकन गरिरहँदा कृषि अनुसन्धानकर्ता जसले अमेरिकाबाट विभिन्न विषादीका विषयमा, अझ जीवाणुका विषयमा चाहिँ त्यसको सङ्क्रमण र असरका विषयमा विद्यावारिधि गरिरहनु भएको छ, ससन देवकोटाजीसँग हामी संवाद गर्दैछौँ। हामीले प्राङ्गारिक उपार्जनको कुरा गर्छौँ, जैविक उपार्जनको कुरा गर्छौँ, तर अब फेरि विषादी भनेको अनुन्याश्रित र अभिन्न कुरा बनिसक्यो। कसरी छुट्याउने? विषादी भनेको चाहिँ खराबै हुन्छ कि?
एउटा कुरा के छ भने सर, विषादी भन्ने बित्तिकै खराब हुन्छ हुन चाहिँ अब किनभने विष हो, नाम विष आदि हो।
नाम आफै विष आदि
हजुरले भने जस्तै यो विष भनेपछि केही न केही होइन, यो एकदमै खतरा चिज हो।
खतरै हो।
तर यसलाई चाहिँ जस्तै मिलाएर काम गर्ने हो भने विषादीले चाहिँ हामीलाई एज अ कमर्सियल एग्रिकल्चरिस्टलाई चाहिँ यसले के गर्छ, साथ सहयोग दिन्छ, हाम्रो साथीको रूपमा काम गर्न सकिन्छ यसलाई मिलाएर गर्ने हो भने। यदि यसको अज्ञानताले यसको प्रयोग गर्ने हो भने चाहिँ यसले चाहिँ छर्किनेलाई मात्रै होइन, आम उपभोक्तालाई सम्म रिस्कमा राख्छ।
पर्यावरणलाई, अरू पन्छीलाई, चौपायालाई होइन, जङ्गली जनावर सबैलाई असर गर्छ नि।
हजुर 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 सर, सबैलाई गर्छ।
यो कसरी फरक छुट्याउने त, कुन विषादी अथवा कुन प्राङ्गारिक? अहिले त प्राङ्गारिक भन्ने कुरा जगजगी छ, हामीले प्राङ्गारिक बनाउनुपर्छ भनेर भनिन्छ। पुरै प्राङ्गारिक गरायो भने उत्पादकत्वै कति हुन्छ? हाम्रो माटोको उर्वरा शक्ति नै ह्रास आइसकेको छ।
अब यो सरले भन्नुभएको कुरालाई मैले दुईवटा फेजमा कुरा गरेँ सर। यो माटोको जुन हामीले प्रोपर्टिजका कुरा गरिराखेका छौँ, माटोलाई जुन बनाउनु पर्छ, अब यो माटो ह्रास हुँदैछ, यसको उत्पादकत्वको कुरा गरिन्छ। माटोसँग रिलेटेड भएर गरिने प्राङ्गारिक मल कारखानाहरू अहिले चाहिँ धेरै नै खुल्दै गरेका छन् र अर्ग्यानिक म्याटर चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ अलिकति थोरै अब हामीले अहिले हेर्दै गर्दा गाईबस्तु पनि कम हुने, अहिले चाहिँ चौपाया पनि पाल्ने त एकदमै कम हुँदैछ, कमर्सियल फार्म बढ्दै पनि छ छन चाहिँ।
हजुर, हो हो,
तर के छ भने अर्ग्यानिक म्यानुअर चाहिँ त्यति प्रयोग नगर्नाले चाहिँ बिग्रिरहेको छ, रासायनिकले तुरुन्तै भइहाल्छ भनेर मान्छेले गर्छन्। तर कस्तो छ भने अब यो वर्षको यो लडाइँले गर्दा चाहिँ बिस्तारै बिस्तारै हामीले चाहे पनि नचाहे पनि अर्ग्यानिक म्यानुअर्सहरूमा चाहिँ जस्तै यो प्राङ्गारिक तत्त्वहरूमा त जानै पर्छ, त्यो भइहाल्छ, त्यसमा माटो सुधारका एउटा कुरा त भइहाले, अर्ग्यानिक एउटा पाटो त्यो छ।
पर्यो।
तर अर्ग्यानिकको मेजर च्यालेन्ज अहिले हाम्रो कमर्सियल प्रोडक्सनमा चाहिँ रोग र किरा व्यवस्थापन ठुलो च्यालेन्जको रूपमा आएको छ अहिले।
पहिलेभन्दा रोग र किराहरू बढेका छन् होइन?
अहिले हो सर, हाइब्रिडाइजेसनसँगै के भएको छ, जस्तै पुराना लोकल भेराइटिजहरू जति पनि थिए नि हाम्रा रैथाने बालीहरू, तिनीहरूसँग रोग र किरालाई सहन सक्ने शक्ति अलि बढी थियो।
हो, किरा पनि त सबै खराब प्रकारका किरा हुन्छन् भन्ने छैन नि त।
अब यो हाइब्रिडाइजेसन हामीलाई सबै प्रकारका किरा हुन्थे, अब अनि त्यसले चाहिँ के गर्न सक्थ्यो, सहन पनि सक्थ्यो, किन रोग प्रतिरोधात्मक शक्ति र अब यसमा चाहिँ किरा प्रतिरोधात्मक शक्ति थियो पुरानो। अब अहिले हाइब्रिडाइजेसनले हामीले यिल्ड त बढायौँ, किन सबैभन्दा मुख्य कुरो त के थियो भन्दाखेरि हामीले उत्पादन बढाउने हाम्रो हो नि त। हाम्रो जस्तो फुड इन्सेक्योर कन्ट्रीमा त उत्पादन त बढाउने जरुरी देखिन्छ, त्यही भएर पनि हाइब्रिडाइजेसन हाम्रो लागि वरदानको रूपमा भयो।
हजुर, छ, हो।
तर हाइब्रिडाइजेसनसँगै जोडिएका कुराहरू यो रेसिस्टेन्सका कुराहरू जति थिए त्यो बिस्तारै ह्रास हुँदै गयो अनि रोग र किराको मात्रा बढ्दै गयो। अब बढ्दै जाँदाखेरि हामीले हाम्रा किसानहरूलाई धेरै विकल्प प्रदान गर्न सकिएन। अब कमर्सियलाइजेसनमा मान्छेलाई के भयो भने यो अलिकति विष हाल्यो, विष हाल्ने बित्तिकै तुरुन्तै कन्ट्रोल हुन्छ, गरिहालौँ भनेर मान्छेलाई एकदमै प्रेरित गरायो। तर मान्छेले त्यसका साइड इफेक्टहरू धेरै बुझेनन्। एउटा त मान्छेले के मात्रै बुझ्यो भन्दा मलाई मात्रै असर गर्छ भन्ने धेरैले बुझ्यो होला अब आएर, होइन, अथवा खानेलाई असर गर्छ भन्ने कुरा त हामी सबै जनमानसले बुझेकै छौँ।
हो,
तर यसले गर्दा किरालाई बिस्तारै बाठो बनाउँदै गयो।
ए थेत्तरो भयो,
एकदम हाम्रो ठेट तराईको शब्दमा थेत्तरो भयो भन्नुपर्छ। किन त्यसमा चाहिँ बिस्तारै बिस्तारै त्यो विषादी प्रति के भइदियो, अभ्यस्त भइदियो, पचाउन थाल्यो।
अभ्यस्त हुन थाले, पचाउन थाले।
अनि किसानले चाहिँ के बोली बोल्न थाल्नु भने, आम भाषामा चाहिँ के भन्न थाल्नु भने, यो कम्पनीको प्रडक्ट चलाइदिएको पोहोरसम्म कति राम्रो बेच्थ्यो, अब आएर डुप्लिकेट बेच्न थाल्यो भन्ने एकदमै यो भाषा कमन छ किसानहरू बिचमा।
ए
तर त्यो ऊ अभ्यस्त भएर मैले गल्ती गरेर बारम्बार एउटै विषादी हालेर यो भइरहेछ भन्ने उहाँहरूले बुझ्नुभएको छैन अझैसम्म।
अब यसलाई चाहिँ बिस्तारै यो रेसिस्टेन्स म्यानेजमेन्टमा काम गरेन भने अबको अर्को दशकमा पुगिसक्दा यही व्यवहारले चाहिँ हामीले खेती गरेर विषय हालेर पनि खेती गर्न सकिँदैन। अनि दोस्रो कुरो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि विषको प्रयोगमा चाहिँ हाम्रोमा चाहिँ जुन विष हामी कहाँ मात्रै प्रयोग हुँदैन नि, अमेरिकामा पनि विष प्रयोग हुन्छ, यो युरोपमा बिस्तारै अर्ग्यानिक स्टेट हुँदैछ युरोप चाहिँ, अनि विशेष गरी प्रोटेक्टेड स्ट्रक्चरमा गर्छन्, उनीहरूको लागि छुट्टै यस्तै ग्रिन हाउसमा गर्ने खेतीमा म्यानेज गर्न अझै अलिकति सजिलो छ। तर ओपन फिल्डमा धेरै च्यालेन्जेसहरू छन्। इन्डियामा पनि विष चल्छ, तर के छ भन्दाखेरि विषकै कुरा गर्दाखेरि चाहिँ विषलाई चाहिँ अब त्यति नै नराम्रो हुँदो हो त यी सबै देशले अहिले हामीभन्दा एकदमै भनौँ न सम्पन्नशाली राष्ट्र अमेरिकाले ब्यान गरिसक्थ्यो होइन, किनभने सिटिजन फर्स्ट भन्ने त्यहाँको पोलिसी छ।
हजुर हजुर, पुरै प्रतिबन्ध लाउँथ्यो नि हो।
त्यो भइसकेपछि यसमा नराम्रो हुँदाहुँदै पनि यसलाई तालमेल मिलाएर प्रयोग गर्न सके राम्रो छ भन्ने कुरा त त्यो उदाहरणै हो। र यसमा के हुन्छ भने सर, यसको वेटिङ पिरियड भन्छौँ क्या, कुनै पनि विषादी हालिसकेपछि यो इन्भाइरोमेन्टमा विषादी आइसकेपछि यो चाहिँ डिग्रेड हुने टाइम हुन्छ।
हजुर,
त्यो टाइमलाई मात्रै हेर्ने हो भने पनि के भएको छ भन्दाखेरि त्यो टाइम हेर्ने भने हामीले चाहिँ विषादी छरेर पनि सेफ तपाईँको भान्सासम्म पुग्दा त्यसमा विषादीको अवशेष नरहन पनि सक्छ।
सामान्यतया लु भनौँ त, तपाईँले विषादी लगाएको उपार्जन छ भने त्यो भान्सासम्म पुग्नलाई कति घन्टा अथवा कति दिन चाहिँ त्यो चाहिँ सङ्क्रमणकालीन समय हुनुपर्छ?
यस्तो छ सर, त्यो फेरि हरेक विषको प्रकृति अनुसार फरक छ। कुनै विषको हजुर 24 घन्टा हुनसक्छ, कुनै विष 15 दिन हुनसक्छ, कुनै विष यदि अन्न बालीमा हो भने इमिडाक्लोप्रिड 40 दिनसम्म कुर्न पर्ने हुनसक्छ। यदि हजुरले छर्किएर 40 दिनमा हार्भेस्ट गर्दै हुनुहुन्छ भने it's okay, तर हजुरले हार्भेस्टकै नजिक गर्नुभयो भने 40 दिनसम्म कुर्नै पर्छ त्यसलाई टिप्नको लागि चाहिँ।
यो विषादीको प्रचलन चाहिँ कहिलेदेखि सुरु भएर छ?
यो त सर 1940मा जब पल मुलरले यो डिडिटीको खोज गरे, इन्सेक्टिसाइडल प्रोपर्टिज, त्यहाँबाट सुरुवात भएको होइन।
हो, 100 वर्ष पुगाएर रहन्छ नि त।
100 वर्ष पनि पुगेको छैन नि सर।
छैन।
हजुरको राचेल कार्सनले 1962मै, धेरै वर्ष पनि पुग्न पाएन नि सर, 22 वर्षमै राचेल कार्सनले साइलेन्ट स्प्रिङ भन्ने एउटा एकदमै यो इन्भाइरोमेन्ट सम्बन्धी इन्भाइरोमेन्टलिस्टले चाहिँ यो हाम्रो स्प्रिङ किन साइलेन्ट हुन थाल्यो र यो विषादीको प्रयोगले चाहिँ अब हामी यो के यसै गरी सधैँ रहने हो र भनेर कुरो उठाउँदै गएपछि 1976बाट त आइपिएमको अवधारणा लिएर हाम्रो देशले पनि एउटा लगभग लगभग दशक मनायो नि आइपिएममा। तर आइपिएमको प्र्याक्टिस अहिले फेरि देखिँदैन। किन भन्दाखेरि यहाँ सबैभन्दा अहिले मैले देखेको समस्या चाहिँ के छ भन्नुहुन्छ भने आइपिएम प्रविधि प्रयोग गर्न किसानलाई हामीले प्रेरित गर्न सकिएन, त्यही स्पिरिटमा काम गर्न सकिरहेन र अहिले सामान पनि एभाइलेबल हुँदैन एग्रोभेटहरूमा। एग्रोभेटले किसानले खोजेको चिज राख्ने हो, किसानले खोज्नै बन्द गरे। अनि हाम्रो कस्तो भइदियो भन्दाखेरि जति पनि आइपिएममा युज हुने टुल्सहरू छ यसले चाहिँ के गर्छ भन्दाखेरि किरा चाहिँ सकिन्छ भन्ने खालको कुराहरू गर्ने हुनाले जस्तै ट्र्यापको प्रयोग गरिसकेपछि अरू चिज गर्न पर्दैन भन्ने कुरो गरिन्छ।
हो हो।
हामीले चाहिँ अहिले मैले चाहिँ के भन्दैछु भन्दाखेरि हामीले अहिले यसरी हेभी विष प्रयोग गर्ने किसानलाई एकैचोटि तपाईँ विषै प्रयोग नगर्नुहोस् भन्न थाल्यो भने चाहिँ कसैले पनि त्यो मान्दैन।
यसो गरौँ न, जस्तो 1940मा पहिलो पटक विषादी हाल्नुपर्छ भन्ने चाहिँ किन आयो त? नत्र त्योभन्दा अगाडि पनि त जीवन त चलेकै थियो।
यस्तो छ सर, वर्ल्ड वारमा जब गए नि सोल्जरहरू अनि टेन्ट गाडेर बस्न पर्यो, अनि टेन्ट गाडेर बस्दै गर्दा यो मच्छरबाट जोगिनको लागि चाहिँ पहिलोचोटि विषादीको प्रयोग भएको हो।
ए
अनि त्यसपछि मान्छे यति ऊ भए, अब जस्तै भनौँ न म अस्ति हामी पनि सुविधाभोगी कति छौँ भन्ने कुरा, जस्तै अब हामी हिँडेर कहीँ दुध लिन जान्थ्यौँ भने अब बाइक आयो भने बाइकमै जाने चलन भयो।
भयो
मान्छेले त्यो बेला यस्तोसम्म विषलाई चाहिँ एक्साइटमेन्ट भयो कि नयाँ चिज भयो, वरदान जस्तो लाग्यो, जुम्रा मार्न सुद्धा विष हाले,
हो। ए टाउकामा
एकदम उभिने लाइन लागेर उभिने, उसले ग्यास हाल्ने, त्यसरी सुद्धा गऱ्यो क्या विष।
हो। ए
अनि त्यो बेला के भयो, किरा त अभ्यस्त थिएन सुरु सुरुमा त बम्पर प्रोडक्सन,
पक्लक पक्लक पप्लक पक्लक डले।
बम्पर प्रोडक्सन ग्रिन रिभोल्युसनको एउटा आधार नै विष हो होइन, भेराइटी त हो नै तर विष पनि एउटा ठुलो आधार हो। त्यसपछि आएको अनि मान्छेले प्र्याक्टिस गर्दै जाँदा पछि मान्छेले बुझ्दै गए।
अहिले चाहिँ के छ, आइपिएम प्र्याक्टिस जस्तै अमेरिकामा अर्ग्यानिक सर्टिफिकेसन हुन्छ, हाम्रोमा छैन। युरोपमा अर्ग्यानिक सर्टिफिकेसन छ, हाम्रोमा छैन। अनि अर्ग्यानिकै गर्न चाहन्छु भने के छ त एभाइलेबल? किरा खाने किराको तपाईँले कहीँ अर्डर दिन सक्ने ठाउँ छ? छैन। तपाईँले कन्जर्भ मात्रै गर्न सक्नुहुन्छ। युरोपतिर अमेरिकातिर के गर्न सक्छन्, एउटा फ्याक्ट्रीलाई फोन गर्यो, मलाई 1 लाख चाहियो, भोलि पठाइदिनु न किरा खाने किरा जुन लेडी बर्ड बिटल भन्छौँ नि हामी, त्यो मगाउन सकिन्छ या अर्को कुनै मगाउन सकिन्छ। यहाँ अहिले बल्ल हामी 2026मा आइसक्दा एएफयुमा सानो रिसर्च हुँदैछ। सानो रिसर्च किन भनेको भने अस्ति एफए यो फल आर्मी वार्मको रिसर्चमा पनि हामीले ल्याब लेभलमा छौँ, अब बल्ल फिल्ड रिलिजमा पुग्दैछौँ। त्यसलाई अब कहिले कम्पनीले लिने, अब त्यसलाई कहिले ठुलो बनाउने, कहिले बेच्ने र कहिले किसानले हतियार पाउने। यहाँ कस्तो भयो, अर्ग्यानिक या आइपिएमकै खेती भन्दाखेरि चाहिँ बिना हतियारको सैनिकलाई लडाइदिए जस्तो भयो कि। अहिले भर्खर यो अमेरिकाले पनि खेप्न पऱ्यो नि, बिना तयारी सैनिकलाई पठायो भने के हुन्छ? अब के हुन्छ, हामीले यदि बिना तयारी अहिले विष छोडिदिनुहोस् भन्यो भने हामी पनि श्रीलङ्का हुन बेर लाउँदैनौँ, किन सबै निर्यात गर्न परेपछि अनि त्यसपछि हामीले सब किनेर खान पर्ने भन्दा बाहेकको।
भविष्यमा यस्तो दिन आउँछ कि आउँदैन जति बेला संसारै जैविक होस्, किनभने यो विषादी खराब हो भन्ने थाहा पाएपछि त त्यता त जानु पर्ला।
त्यो त हुन्छ नै सर, किनभने त्यो चाहिँ लङ टर्म गोल राख्नुपर्छ सर। मैले पनि आजको 10 वर्षपछि कहाँ पुग्ने भनेर अहिले जस्तै किसानहरू कुनै पनि बालीको एउटा चक्रमा 25 चोटि विष हाल्दैछन् भने हाम्रो पहिलो गोल भनेको 20 चोटि हाल्ने बनाउनु पर्यो। हामी 25लाई 0 बनाउन एकदम एक्साइटेड भइरहेछौँ। त्यो भयो भने के हुन्छ, ठगेर तपाईँलाई हाल्छन्। 25लाई 20 बनाउने र अल्टरनेटिभ्सहरू दिने, जस्तै पासोको प्रयोग बढाउने, पासो मोनिटरिङको लागि राख्ने, बढी आँखा बनाउने पासोलाई, यो पासोमा कति परिरहेछ दैनिक हेर्ने। अनि त्यसको आधारमा अहिले त के भइरहेछ, किरा आँखाले देखिँदैन सर। रोग त हेर्नु, मैले अमेरिकामा देखेको शिक्षा र यहाँ देखेको शिक्षा किसानको शिक्षामा फरक देख्छु। अमेरिकामा चाहिँ के देखिन्थ्यो भने हामीलाई के पढायो भन्दाखेरि किसानले you need to have a blanket of fungicide all the time भन्थ्यो कि। फङ्गिसाइड भनेको चाहिँ रोगलाई कुर्ने होइन भन्थ्यो, प्रिभेन्सनको लागि हाल्ने भन्थ्यो कि।
प्रिभेन्सनकै लागि।
अनि fungicide are less toxic than insecticide, त्यो पनि हो। अनि इन्सेक्टिसाइड चाहिँ you only apply insecticide when it is needed. यहाँ चाहिँ उल्टो कथा छ सर। आँखाले किरा देखिँदैन, मसिना किरा छन्, किराको लागि हप्तै पछि ठोकेको ठोकेछ। रोग चाहिँ देखिन्छ नि त डडुवा लागेको, अनि बल्ल सुरु गर्छ, त्यसले सुरु गरुन्जेलमा डडुवाले भ्याइदिइसक्छ। अब यो फिलोसोफी नै फरक छ कि हाम्रो दुईतिरको फिलोसोफी, कमर्सियल एग्रिकल्चरको फिलोसोफी। अनि insecticide are the most toxic among all the chemicals. Insecticide पछि अलि लेस टक्सिक हर्बिसाइड हो र फङ्गिसाइड भनेको सबैभन्दा लेस टक्सिक हो, होइन? एकदमै सेफै त म भन्दिनँ, विष त अघि सरसँग हाम्रो कुरो भइहाल्यो, विष त विषै हो, सुरक्षित चाहिँ छ अलिकति कम्पेरिटिभली।
कुरो भइसक्यो। मन्द विष कि कडा विष भन्नु।
त्यो इजरायलमा पनि तपाईँ प्रिभेन्सनको लागि चाहिँ फन्जिसाइड युज गर्थ्यौँ क्या।
फन्जिसाइड चाहिँ एकदमै धेरै युज गर्ने चिज हो।
हाम्रो चाहिँ रोग देखिएपछि नै हाल्ने पानी
अब हाम्रो चाहिँ रोग देखेपछि हाल्ने चलन छ, जसले गर्दा बाली अझै लस हुन्छ कि प्रोडक्सन अझै बढ्न सक्छ।
यसो गरौँ, एउटा त प्राङ्गारिक कुरा खानुपर्छ, प्राङ्गारिक सबैभन्दा राम्रो हो, तर प्राङ्गारिक भन्दैमा नपत्याउनुहोस्।
हो हो,
बजारमा प्राङ्गारिक लेबल लाग्दैमा हामी कहाँ त त्यस्तो सर्टिफिकेसन छैन, जाँच्ने संयन्त्र पनि छैन।
छैन छैन,
त्यसैले गर्दाखेरि तपाईँले त्यसलाई कति कम गर्नुहुन्छ? कुनै कुलतको मान्छे छ भने एकैचोटि छोट्याइदियो भने त मान्छे मर्न सक्छ, बौलाउन सक्छ, डिप्रेसनमा जान सक्छ।
हो हो हो
भने जस्तै यो माटो यस्तो खराब भइसक्यो कि अम्लीय अथवा के के भन्छ, क्षारीय, होइन, यो म प्राविधिक कुरा बुझ्दिनँ तर आशय थाहा हुन्छ।
हो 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 हो, हजुर सर,
त्यसैले गर्दाखेरि यसलाई क्रमशः कम गर्दै जाने राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति हुनु पर्यो, होइन?
हो, यसमा
विश्वमा यो विशेष गरी विषादी प्रयोग गर्न थालिएको 1940लाई मान्ने हो भने यो 86 वर्ष पुगेछ। दोस्रो विश्वयुद्ध त्यसको कारण हो।
86 वर्ष,
तर त्यसप्रति अब विरक्त भएर विश्व क्रमशः प्राङ्गारिकतर्फ पनि जाँदैछ। तर व्यावसायिक रूपमा ठुलो उत्पादनका लागि विषादी फेरि बाध्यता पनि हो। अझ यो हाइब्रिड किसिमको उत्पादन भएका कारणले त्यो बाध्यता पनि छ।
हो
त्यसलाई कसरी क्रमशः घटाउने भन्ने राष्ट्रिय लक्ष्य हुनु पर्यो।
हो
अन्तर्राष्ट्रिय लक्ष्य त छँदैछ, सहस्राब्दी विकास लक्ष्यले पनि भनेको छ।
हो,
र अहिले उपलब्धहरूमध्ये पनि हामीले सकेसम्म बजारबाट लगेको कुरा तुरुन्तको तुरुन्तै नखानुहोस्, एक रात भए पनि राख्नुहोस्, ताकि कतिपय विषादी चाहिँ 24 घन्टामा नष्ट हुन सक्छ।
एकदमै त्यो पनि सही कुरो छ सर। अनि अर्को कुरो पनि यहीसँग जोड्दै गर्दाखेरि चाहिँ जति अहिले भनियो नि हामीले जुन हामीले इन्स्ट्यान्टली चाहिँ यो जोनिङ चाहिँ गर्नुपर्छ कि सर, जस्तै अर्ग्यानिक जोन बनाउने, सबै ठाउँमा अर्ग्यानिक भन्ने होइन, जोनिङ त गर्नु पनि हामी सिक्किमको एक्जाम्पल दिन्छौँ हो। अब हाम्रा पहाडमा अहिले विष समातिन थालेको छ, किन त्यहाँ चाहिँ राज्यले जुन दुईवटा विष समात्छ त्यो मात्रै प्रयोग गर्छ, त्यो सस्तो हुन्छ। पहाडमा अहिले त्यो विष समातिया छ, किन समातिया छ हालेको भन्दाखेरि यहाँ त्यही डिटेक्ट हुन्छ र पहाडमा अलिक सस्तो। पहाडमा विष हाल्न पर्ने जरुरी नै छैन।
छैन,
त्यो हाम्रो हावापानी नै त्यस्तै छ, हाल्नै पर्दैन।
त्यहाँ चाहिँ अलि आइपिएमको भन्नु न अर्ग्यानिक विधि त्यहाँ गर्छु भन्यो भने सरकारले अबको 5 वर्षभित्रै गर्न सकिन्छ त्यो चिज।
सक्छ
अब फेरि तपाईँ म बस्ने ठाउँ चितवन जस्तो कुरो गर्नुहुन्छ भने अहिले तपाईँले भर्खरै विष कम गर भन्नुहुन्छ भने देशको राष्ट्रिय उत्पादनै तल जान्छ। किन भन्दा त्यहाँ पेस्टको प्रेसर त्यस्तै छ, क्लाइमेट चेन्जसँगै हरेक पृथ्वी तातिरहेको छ। अहिले यो मौसममा हामी अब पानी कति दिनले यो पानी आइरहेछ, अहिले माघ फागुनको पानी चैत वैशाखमा आइरहेछ।
सरेर
अब फेरि यो वर्ष मलाई पोहोर जस्तै डर लागिरहेछ, धान रोप्ने बेलामा पानी पर्छ कि पर्दैन भने फेरि भदौ असोजमा मनसुन गयो भने के गर्ने?
यही जुन हामीले यो लेलेको यो खेती डुलिरहेछौँ, यसको तल जहाँबाट छायाङ्कन सुरु गरेका थियौँ त्यो त पुरै बगायो त अघिल्लो वर्ष।
हो, 2 वर्ष अगाडि त पुरै बगाएको हो त। त्यो पनि कुन महिनामा बगाएको भनौँ न, कार्तिक महिनामा बगाएको,
अनि
कार्तिकमा।
कार्तिकमा बगाएको। कार्तिकमा हाम्रो त्यसरी बगाउने भन्ने चाहिँ असोज कार्तिक होइन, असोज अन्तिमतिर होइन, असोज अन्तिमतिर।
असोजमा, असोज।
तपाईँको उयो माथि त उयो हस्पिटलमा डक्टर तपाईँको एक हप्तामा भेटियो।
अनि
इमर्जेन्सी ठुलो डक्टर इमर्जेन्सीको तपाईँको एक हप्तामा पुगेको लास।
यो त पुरै पहिरो गएको थियो सर।
अनि
त्यहाँदेखि तल तपाईँको बाउ छोरा बम ग्यास पड्के जस्तो ब्लास्ट भएर बाउ छोरा पुरिएको ठाउँ। गोठमा एउटा गाई सर्लक्कै गयो बाँधेको ठाउँमा, बाख्रा दुईवटा तपाईँको खोला जस्तो, यहीँ खोला जस्तो बगेको थियो।
यहाँ पनि
यहाँ पनि तपाईँको स्ट्रबेरी त अब के रह्यो त्यहाँ त केही नै रहेन नि।
मान्छे त रहेनछन्।
यहाँ त कम, यो माथि भारदेव माथि डाँडामा 9 जना एकै घरको परिवार 9 जना सुवा। तपाईँको यो नल्लु भन्ने ठाउँमा अरू एक घन्टा पानी आइदिएको भए एउटा पनि बस्ती रहँदैन थियो। अहिले गयो भने ढुङ्गै मात्र छ त्यहाँनिर। तपाईँको यहाँ त यस्तो भएपछि अरू यहाँ रोड त्यो माथि आमा घर तपाईँको एकछिन आएको भए जाने थियो।
अब अन्तिममा जाँदा जाँदै हामीले दर्शकहरूले, उपभोक्ताले के कुरामा सजग र सचेत हुनु पर्यो?
मुख्य कुरो त सर अहिले त उपभोक्ताभन्दा पहिले त उत्पादन गर्ने कृषकै सजग के हुनु पर्यो भन्दाखेरि सरी, किसानलाई चाहिँ विषले सबै लडाइँ जित्छु जस्तो लागेको छ, त्यो हुन सक्दैन।
कृषक।
विषको एउटा टाइमिङ छ, त्यो टाइमपछि त्यो विष काम गर्ने योग्य हुँदैन जुन हिसाबले हामी हालिराखेका छौँ। पहिले त उहाँहरूले नै आफ्नो अभ्यासलाई चेन्ज गर्नु पर्यो।
हो।
उपभोक्ताले के गर्नु पर्यो भन्दाखेरि भन्ने बेलामा अर्ग्यानिक अर्ग्यानिक भन्ने, अनि थोरै दाग लागेका पनि चिजहरू नलाने बजारबाट किनेर भने
नलाने, किरा लागेका, दाग लागेका, बाङ्गेका, खुङ्री परेका त्यस्तै त हुन्छ नि प्राङ्गारिक त।
त्यस्ता प्राङ्गारिक वस्तु खानलाई त्यस्ता वस्तु नलाने हो भने चाहिँ किसान बाध्य हुन्छ, ऊ पनि बाध्य हुन्छ। किन सग्लो सग्लो मात्रै सबैले खोजे त उसले सग्लै फलाउनतिर लाग्छ।
हो।
त्यही भएर उपभोक्ताले चाहिँ आफ्नो फिडिङ ह्याबिटलाई चेन्ज गर्नु पर्यो। अनि उत्पादन गर्ने किसानले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो, अहिले नम्बर अफ स्प्रे जति छ त्यसलाई घटाउँदै थोरै हामी प्राङ्गारिक तत्त्व जस्तै यो किरा खाने ढुसीहरू छ, किरा खाने ब्याक्टेरियाहरू छ, त्यस्ता जैविक विधिको प्रयोग चाहिँ बढाउँदै लाने र एक पोइन्टमा जस्तै यो आइपिएमका अरू ट्र्यापहरूको प्रयोग गर्ने, जसले गर्दाखेरि चाहिँ आइपिएम विधिबाट खेती गर्ने हो भने चाहिँ विषादीको न्यूनीकरण बिस्तारै गरेर हामी चाहिँ अर्ग्यानिक स्टेटतिर लाग्न सक्छौँ। त्यसको लागि चाहिँ फेरि सर 10 देखि 15 वर्ष एटलिस्ट लाग्छ।
हस्, तपाईँहरू जस्ता विशेषज्ञहरू, मर्मज्ञहरू आफै कृषक भनेर लाग्नु भएको छ, त्यो अरूका लागि एउटा प्रेरणा पनि हुन्छ र सँगसँगै त्यो सिकाइका लागि सरकारलाई पनि झकझक्याउनुहुन्छ, किसानका लागि त प्रेरणा हुँदै हुनुहुन्छ। त्यही भएर त तपाईँसँग स्टुडियोभन्दा चाहिँ यही खेतीपाती भएकै ठाउँमा आइयो भने यसले श्रव्य दृश्य सामग्रीमा पनि एउटा हरियाली आनन्द पनि दिन्छ र खेती हेर्दैखेरि यो खालि एउटा पठित र विश्वविद्यालयमा प्रयोगशालामा बसेर अनुसन्धान गर्ने अनुसन्धानकर्ता मात्रै होइन, कृषि मजदुर पनि रहेछ, कृषक पनि रहेछ, कृषि उद्यमी पनि रहेछ भन्ने हुन्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई। र हजुरहरू जस्तैले अहिले अब किसानलाई चाहिँ अबको दशकमा चाहिँ किसानलाई हिरो बनाउनुपर्छ। एकजना किसान देखेर 10 जना अर्को किसान खेती गर्नलाई चाहिँ प्रेरित हुनुपर्छ।
प्रेरित होस्।
त्यो चाहिँ अहिलेको उद्देश्य हुनुपर्छ।
त्यसै गरी त्यो उद्देश्यमा तपाईँले सहयोग गरिरहनु भएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
म महिनाको कम्तीमा एकपटक यसरी स्थलगत रूपमा पुग्छु, कम्तीमा एक, उस्तै परे त 30 दिन पनि जान पाए हुन्थ्यो, तर कम्तीमा एकपटक म जान्छु। यो मेरो सार्वजनिक बाचा हो, अघिल्लो वर्षदेखि त्यो म गरेको छु। अलिकति पातलियो होला, तर यो वैशाख महिनाको यो प्रतिबद्धता हरेक महिना म यसरी गर्न सकौँ। काठमाडौँ उपत्यका आसपास मात्रै होइन, म चितवन, झापा, होइन, सोलुखुम्बु, ताप्लेजुङ, दार्चुलादेखि लिएर कञ्चनपुरसम्म जान पाऊँ।
धेरै धेरै धन्यवाद सर हजुरलाई। अनि चितवन आउने निम्ता पनि हामी चितवनको सम्पूर्ण खेती गर्ने किसानको तर्फबाट र त्यही कृषिको जुन उद्गम स्थल छ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्यो पनि परिवेश छ, त्यो हिसाबले पनि एकचोटि सर उहाँ पाल्नुभयो भने धेरै धेरै
हस्, चितवनमा 2 दिन पुरा डुल्ने गरी आउँछु। हस्, हामीसँग हुनुहुन्थ्यो ससन देवकोटाजी, जसले कृषिको आफ्नो शोध पनि गरिरहनु भएको छ।
हस्, धन्यवाद सर।
मेरा सदाबहार मित्र श्रीकृष्ण अधिकारीजी हुँदै हुनुहुन्छ, पोखरेलजी पनि यहाँको कर्मी मौरी जस्तो लगातार काम गर्नुहुन्छ। अरू थुप्रै यहाँ सयौँ कर्मी मौरीका कारणले यो सम्भव भएको हो। अर्को मेरो पुत्र, अब सुपुत्र हुन्छ कि के हुन्छ भविष्यमा थाहा हुन्छ, तर अहिले प्रबन्धकको भूमिकामा पनि हुनुहुन्छ संस्कार चौलागाईजी, उहाँलाई पनि आभार व्यक्त गर्दै अझ सबैभन्दा धेरै धन्यवाद त 2 दशकदेखि मसँगै एबी न्युज टिभी हुँदै, एपी वान टेलिभिजन हुँदै, यात्री मिडिया हुँदै यसरी देश देशावरसम्म छायाकारको र सहयात्रीको भूमिकामा उमेरले अग्रज नवराज अधिकारीसँगको यो सहयात्रा अझ जारी रहोस्। चितवनमा हामी सँगै आउँछौँ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।